पार्टीभित्र गुट उपगुट, आरोप प्रत्यारोप, गाली गलोज त व्यापक चलिरहेको छ नि त अहिलेको समयमा।
दुर्भाग्य हो त्यो गाली गलोज हुनु नपर्ने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा।
तपाईँले अहिले देउबाको एउटा गुट र रामचन्द्र पौडेलको अर्को गुट लिएर दुई गुट लिएर चाहिँ बैतडीमा चुनावमा हिँड्दै हुनुहुन्छ भन्ने पनि यहाँ कुरा सुनिएको छ। यो के हो खासमा?
अब तपाईँले गरेको क्वेसन ठ्याक्कै मिलेन।
तपाईँले आफूले टिकट नपाएपछि, आफू असन्तुष्ट भइसकेपछि बैतडी काङ्ग्रेसको देहावसान भनेर सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर तपाईँको अहिले पनि स्क्रिनसटहरू बाहिर हाल्ने, कमेन्टमा राख्ने, तपाईँको त्यो ट्रोल बनाउने खालको कुराहरू आइरहेको हुन्छन्। यो त्यो बेलामा कसरी तपाईँले त्यो लेख्नु भएको थियो?
त्यो लुकेको कुरै होइन, त्यो त त्यो मिडियामा आएको कुरा हेर्नुहोस्।
चतुरबहादुर चन्दले जुन कार्यकर्ता मन पर्यो त्यसलाई मात्रै संरक्षण गर्ने, त्यसलाई मात्रै हेर्ने, मन नपरेको अथवा यसम्यान यदि भएन चतुरचन्दको भनेपछि लात हान्ने गर्नुहुन्छ भन्ने खालको गुनासो छ। यो के हो सत्यता यसमा?
अब गुनासो भन्दा पनि प्रतिस्पर्धी साथीहरूले लगाएको यो आरोप।
शिक्षक सङ्घको अध्यक्ष हुनुभयो, पार्टी उपसभापति हुनुभयो, क्रिकेट सङ्घको क्यानको अध्यक्ष हुनुभयो, तर सिनको भाँच्नु भएन भनेर उहाँले नारा लगाउँदै हुनुहुन्छ।
अब ऊ त उहाँले हेर्ने आँखा हो होइन। मैले शिक्षक सङ्घको अध्यक्ष भएर के गरेँ संस्थागत रूपमा, त्यो शिक्षक सङ्घलाई थाहा होला।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ सगुन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामीसँग विशेष कुराकानीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस बैतडीका उपसभापति तथा आसन्न अधिवेशनका बैतडी जिल्लाका सभापति पदका उम्मेद्वार चतुरबहादुर चन्द हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ।
कस्तो चलिरहेको छ तयारी?
तयारी राम्रै चलेको छ, यहाँ देखिरहनु भएको छ। पार्टीको आन्तरिक प्रतिस्पर्धा चाहिँ एउटा सभ्य र एउटा अनुशासित तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर पार्टीको सभापतिमा चाहिँ उम्मेदवार दिएको छु।
पार्टीभित्र गुट उपगुट, आरोप प्रत्यारोप, गाली गलोज त व्यापक चलिरहेको छ नि त अहिलेको समयमा।
दुर्भाग्य हो त्यो गाली गलोज हुनु नपर्ने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा एउटा जहाँ स्वस्थ प्रतिस्पर्धा, हेल्दी कम्पिटिसनबाट एउटा नेतृत्व छनौट प्रक्रिया छ, त्यसमा चाहिँ हदैसम्म त्यो किसिमको चाहिँ पानी बाराबारको अवस्था, अर्काको भनौँ न भए नभएका मनगढन्त कुराले अर्कालाई चाहिँ होइन भनौँ न बेइज्जत गर्ने खालको कुरा जसरी कुनै नेताबाट या कार्यकर्ता आउँछ भने त्यो एउटा दुःखद कुरा हो। र तपाईँले भने जस्तो पार्टीमा गुट उपगुट या विचार समूह होइन मिल्ने साथीहरूको एउटा समूह हुन्छ। निश्चित रूपमा नेपाली काङ्ग्रेसको बैतडीमा पनि त्यस्तो खालको विचार मिल्ने साथीहरू र पार्टीलाई बैतडी काङ्ग्रेसलाई चाहिँ हामी बलियो बनाउँछौँ, एक ढिक्का बनाउँछौँ र बैतडी काङ्ग्रेसलाई सशक्त बनाउँछौँ भन्ने साथीहरू एक ठाउँमा हामी पनि आएका छौँ। त्यही अर्को साथीहरू पनि विभिन्न खालले मिलिराख्नु भएको छ। उहाँको उद्देश्य के हो थाहा छैन। हामी चाहिँ मात्र नेपाली काङ्ग्रेसको सङ्गठनलाई, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको भविष्यलाई, बैतडी जिल्लाको विकास निर्माणको भविष्यलाई र समग्र बैतडीको विकासका लागि हामी चाहिँ एक ढिक्का भएर भनौँ न एउटा चाहिँ अगाडि बढेको अवस्था हो।
खासमा यो गुट उपगुट र अहिले पछिल्लो समयको पार्टीभित्रै, नेपाली काङ्ग्रेसभित्रै जिल्लामा एउटा यो किचल ल्याउनुमा कसको भूमिका बढी छ? यो नहुनुपर्ने कुरा तपाईँले भनिहाल्नुभयो, दुर्भाग्य हो यो।
अब हेर्नुहोस्, तपाईँको क्वेसन म बिचमा रोकेँ।
कसले गर्दा यो बढी चाहिँ भइरहेछ?
अब पार्टीमा एउटा चाहिँ इमान्दारिता, निरन्तरता र क्रियाशीलता, यी कुराहरूलाई चाहिँ पार्टीको एउटा चाहिँ भनौँ सङ्गठनका लागि नभई नहुने कुरा हो। र केही साथीहरू नेपाली काङ्ग्रेसमा पछिल्लो समय 62-63को आन्दोलनपछि या 64 सालको के संविधान सभाको निर्वाचनपछि नेपाली काङ्ग्रेसमा प्रवेश गरे र के का लागि प्रवेश गर्यो भने नेपाली काङ्ग्रेस बैतडीलाई बलियो बनाउँछु भनेर उहाँहरू प्रवेश गर्नु पार्टीमा हुनुभयो। तर उहाँहरू आइसकेपछि पार्टीलाई चाहिँ यस्तो तीव्र ध्रुवीकरण र पार्टीमा यस्तो चाहिँ पार्टीको जो आत्मीयता थियो त्यो नै समाप्त भएर गयो। भनौँ न मिडियाको साथी भएको हुनाले तपाईँ पनि मूल्याङ्कन गर्नुहोस्, हेर्नुहोस्, सबै पार्टीलाई तपाईँले हेर्ने दृष्टिकोण त्यही होला।
तपाईँलाई पनि त जातीय भेगीय राजनीति गर्नुहुन्छ, अहिले पनि चन्दको भोट माग्दै हुनुहुन्छ, माग्दै हिँड्नु भएको छ भन्ने कुरा आरोप लगाउँदै हुनुहुन्छ।
अब यो चाहिँ बैतडी काङ्ग्रेसलाई जातीयतामा क्षेत्रीयताको नारा दिएर उहाँहरूको फेसबुक स्टेटस, उहाँहरूले चाहिँ बोल्नुभएको, भाषण गर्नुभएको कुरा, उहाँहरूले जुन खालको सङ्गठन र पार्टी जुन चाहिँ टिम पनि उहाँहरूको जस्तो बनेको छ, जातीयता र क्षेत्रीयतालाई चाहिँ उनीहरूले चाहिँ अस्त्रको रूपमा प्रयोग गर्न खोजेका थिए। तर पछिल्लो 84वटा वार्डको अधिवेशनले यिनीहरूको जातीयताको नारा र क्षेत्रीय भेगीय नारालाई चाहिँ 84वटाकै सभापतिज्यूहरूले, प्रतिनिधिज्यूहरूले चाहिँ रिजेक्ट गरेको छ। यिनी फेलियर भए। हेर्नुहोस्, जातीय कुरामा तपाईँ चन्दको कुरा गर्नुहुन्छ, म चन्दको मात्रै होइन सबै साथीहरूको भोट मागिरहेको छु र मसँग सहकर्मी, सहयोग गर्ने, मलाई चाहिँ आशीर्वाद दिने, मसँग सँगसँगै लड्ने साथीहरू को हुनुहुन्छ तपाईँ मेरो टिममा हेर्नुहोस् होइन, र मेरो विपक्षमा कुन कुन ठुला नेताहरू, चन्द जातिकै कति ठुला नेताहरू मलाई चाहिँ सिद्ध्याउनु भनेर लागेका छन् होइन। त्यसबाट तपाईँले बुझ्नुपर्छ कि यिनीहरूले चाहिँ जातीयताको नारा दिएर मलाई अलमल्याउन खोज्या होला मेरो साथीहरूलाई, मेरो समर्थकहरूलाई होइन। म चाहिँ क्लियर छु, जातीयताको खुला विरोध, मञ्चबाट विरोध, केन्द्रीय सभामा समेत, केन्द्रीय महासमिति बैठकमा समेत बैतडीमा जातीयता राजनीति गरेर बैतडी काङ्ग्रेसलाई कमजोर गर्दैछ, त्यस्ताहरूलाई कारवाही गर्नुपर्छ भने जिल्ला कार्य समितिमा समेत म प्रस्ताव राख्ने मान्छे हुनाले यिनीहरू डराएका छन्। जातीय कुरा गरेका थिए, क्षेत्रीय भेगीय कुरा गरेका थिए होइन, त्यो चाहिँ अधिवेशनले चाहिँ रिजेक्ट
चतुरबहादुर चन्द जातको आधारमा भोट माग्दै हिँड्दै हुनुहुन्न।
गर्दै हिँड्दै हिँड्दैन। चतुरबहादुर चन्द एउटा चाहिँ होइन नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवाद र सबै जातिलाई समेटेर तपाईँ हेर्नुहोस् न, मेरो टिम हेर्नुहोस्, मैले घोषणा गरेको टिम हेर्नुहोस् र अब मैले महाधिवेशनमा प्रस्तुत गर्ने टिम हेर्नुहोस्, कुन खालको मेरो टिम बन्छ र मसँगै भएका साथीहरू जो मेरो टिममा भनौँ न, अब यो तपाईँले भनिहाल्नुभयो गुट उपगुट भन्नुभयो, म त्यसलाई भन्छु टिम, त्यो टिममा संलग्न साथीहरू त्यसबाट तपाईँ स्पष्ट।
हामी त्यसमा एकैछिनमा आउँछौँ। बैतडीमा 8वटा पालिका हाम्रो पक्षमा छ, संस्थापन पक्षका हामी हौँ र पौडेल पक्षबाट चतुरबहादुर चन्द मैदानमा एक्लै हुनुहुन्छ भन्ने उहाँहरूको कुरा छ।
अब हेर्नुहोस्, उहाँको त्यो मनगढन्त कुरा हाम्रा मतदाताहरूलाई, आदरणीय क्षेत्रीय प्रतिनिधिज्यू र सभापति वडा सभाज्यूहरूलाई झुक्क्याउनका लागि उनले गरेको त्यो एउटा पब्लिसिटी स्टन्ट हो होइन। निश्चित रूपमा 7वटा 3टा पालिकामा निर्विरोध भयो। म त तिनटै पालिकाका निर्विरोध सभापतिजीहरू साझा उम्मेदवार हुनुहुन्छ। त्यसमध्ये को कता भन्दाखेरि तपाईँ खोतल्नुहोस् होइन, मैले समर्थन गरेर तिनटै हुनुभएको निर्विरोध मैले गरेको, त्यसमा कोही कसैसँग जोडियो, कोही कसैसँग जोडिएको होला। 7वटा पालिकामा निश्चित रूपमा निर्वाचन भयो र 7वटा मध्ये 3टा पालिकामा मैले सपोर्ट गरेको उम्मेदवार विजयी हुनुभएको छ।
3टा पालिका।
तिनवटामा होइन, 7वटा, 4वटामा चाहिँ मेरो उम्मेदवार चाहिँ, मेरो टिमको उम्मेदवार चाहिँ पराजित हुनुभएको छ। र त्यो कसरी पराजित हुनुभएको छ भनेपछि मेलौलीमा 2 भोटले पराजित, 3 भोटले पराजित भयो। त्यहाँ मेरै दुईवटा उम्मेदवार थिए, सेकेन्ड र थर्ड भएको, भोट जोड्दाखेरि कति छ होइन, यो कुरा एउटा विश्लेषण गर्नुपर्ने कुरा। दोगडा केदारमा म भनौँ न मेरो टिमले सहयोग गरेको उम्मेदवार 2 भोटले हारेको छ अनि सिगासमा चाहिँ 6 भोटले के अरे 4 भोटले उम्मेदवार पराजित भएका छन्। त्यस कारणले मलाई लाग्दैन कि त्यो एक्लै छ, एक्लै त हुन्छ यो युद्ध मैदानमा, यो प्रतिस्पर्धामा होइन चाहिँ उहाँहरू स्वयं हुनुहोला, उहाँ त कौरव जस्तै हुनुभयो होइन। हामी चाहिँ थोरैदेखि नेताहरूदेखि धेरै छौँ, थोरै छौँ, तर हामीसँग जोडिने कार्यकर्ताहरू हजारौँ छन्, हजारौँ हजार हुनुहुन्छ। त्यस कारणले निश्चित रूपमा उहाँहरू आफ्नो पराजय, आफ्नो टिमको चाहिँ बैतडी काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँहरूलाई रिजेक्ट गर्ने निश्चित प्राय भएपछि उहाँहरू एकदमै आत्तिनु भएको छ। रातारात भागेर आजै पनि सुने, पुरै टिम 15-20 जना पनि काठमाडौँ गएर गुहार माग्न गएको छ भन्ने सुने। आदरणीय नेता शेर्पा
यहाँनिर मैले थोरै कुरा जोड्न चाहेँ। जस्तै तपाईँले अब उहाँहरूको लगाएको यो आरोप मात्रै हो, मैले आरोपको कुरा गरिरहेका छु, प्रमाणित गरेको कुरा होइन। तर एक्लै छ भन्दा भन्दै पनि सबै नेता एउटा एकातिर र चतुरबहादुर चन्द एक्लै भए पनि उहाँहरूले डराउनु पर्ने कुरा त के छ त? यहाँ देखिँदैन त त्यस्तो।
होइन, म एक्लै छँदै छैन। हेर्नुहोस्, देखिने खालको मसँग त्यस्तो ठुलो कुनै टाउकोहरू थोर उहाँहरूभन्दा थोरै होला होइन, तर म चाहिँ अहिले पनि बैतडी काङ्ग्रेसमा सबैभन्दा बढी हामीसँग जनमत छ, मेरो टिमसँग जनमत छ। नेताहरू पनि जिल्ला कार्य समितिको 80% अहिलेको हाम्रो सिटिङ जिल्ला कार्य समितिको 80% साथीहरू मसँग जोडिएको छ, मेरो टिममा छ होइन। हामी त्यही संयुक्त रूपमा अगाडि बढेका छौँ र त्यो र उहाँ देखिने खालको एउटा बैतडी जिल्लाको म ठुलो हुँ भन्ने नेताहरू जसरी देखिनु भएको छ विपक्षमा, उहाँहरूको आफ्नो वार्डमा के त मतलब वार्डमा नै रिजेक्टेड भएका, वार्डमा चाहिँ जनमत प्राप्त नगरेर थन्किएर बसेका, वार्डमा चाहिँ प्रतिस्पर्धा नगरेर भागेर बसेका, भनौँ न हारेर बसेका कोही छन् भने टाउकोहरू देख्दाखेरि सिङ्गल भोटेज वडाबाट रोही कराई गरेर सिङ्गल भोटेड या अरूसँग मिलेर एक एक भोट लिएर भएका साथीहरूको जमात हो। मसँग चाहिँ एउटा सामान्य कार्यकर्ता छ भनेपछि उसले कमसेकम आफ्नो वार्डमा होल्ड राखेको छ, 84 वार्डमा होल्ड राखेको छ। त्यस कारणले मसँग हेर्दाखेरि, तपाईँलाई हेर्दाखेरि त्यस्तो कसैले प्रचारबाजी गर्यो भने जनमतका हिसाबले र प्रतिबद्ध नेता कार्यकर्ताका हिसाबले यो अहिले जो हामीले प्रस्तावित गरेको मेरो टिम छ त्योसँग जोडिएका छन्। र पराजय हामीले कुनै पनि ठाउँमा अहिले पनि म भन्दैछु, त्यस्तो हाम्रो हाई प्रोफाइल उम्मेदवार, हाई भनौँ न बैतडी काङ्ग्रेसमा लगानी गरेको कुनै पनि उम्मेदवारले पराजय भोग्नु परेको छैन। वार्डमा, नगरमा पराजय भोग्नु परेको अवस्था छैन। त्यस्तो एकदमै चाहिँ बैतडी काङ्ग्रेसका लागि धेरै लगानी गरेको होइन। अब नगरपालिकाहरूमा प्रतिस्पर्धा गर्दाखेरि नयाँ नयाँ उम्मेदवारहरूलाई चाहिँ भनौँ मतदाताले चुज गर्दाखेरि कसैलाई 5 वर्षको लागि 4 वर्षको लागि जिम्मेवारी दियो, कोही एक भोट दुई भोटले तलमाथि भयो, यसलाई ठुलो कुराको रूपमा लिनु पनि हुँदैन। तर म बैतडी काङ्ग्रेसको सर्वे सबै थोक हो, म बिना काङ्ग्रेस चल्दैन। तर आफ्नो वार्डदेखि लिएर भनौँ न पालिकासम्म चाहिँ जनमत चाहिँ गुमाएका मान्छेहरूको त्यो जमात हो। त्यो जमातको मलाई लाग्छ भोलिको नेपाली काङ्ग्रेस बैतडीका कार्यकर्ता निश्चित रूपमा उनीहरूलाई रिजेक्ट गर्छ। त्यही डर तरासले उनीहरूले विभिन्न खाले प्रोपोगन्डा, विभिन्न खाले गलत प्रचार, मेरा विरुद्ध गलत प्रचार गरेर मिडियालाई केही साथीहरूलाई झुक्क्याउन खोजेको छ। मलाई लाग्छ मिडिया त झुक्किँदैन, विश्लेषणकर्ता हो, स्वतन्त्र रूपले तपाईँले विश्लेषण गरिहाल्नुहुन्छ र आम चाहिँ नेपाली काङ्ग्रेसका मतदाताहरू पनि त्यसबारेमा कन्भिन्स हुनेवाला छैनन्। किनभनेपछि हामीले धेरै लामो समय भनौँ न म लगायतका साथीहरूले यो निरन्तर रूपमा जिल्लामा बसेर साथीहरूको लागि काम गरेका छौँ, लडेका छौँ, भिडेका छौँ र साथीहरूसँग सहकार्य गरेका छौँ। त्यस कारणले अहिले हेर्दाखेरि यिनीहरू जुन खालको डराएर तर्सिएर होइन, म एक्लो भने पनि मसँग जिल्ला सभापति हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, 80% जिल्ला कार्य समितिको अहिलेको निर्वाचित सदस्यहरू मेरो टिममा जोडिएको छ, अग्रज नेताहरू हुनुहुन्छ। त्यस कारणले हेर्दाखेरि तपाईँलाई त्यो खालको एउटा वातावरण बनाउन खोजेको मलाई लाग्दैन कि मसँग जातीय रूपमा र क्षेत्रीय रूपमा, भेगीय रूपमा र अहिलेको बैतडी नेपाली काङ्ग्रेस बैतडीको जुन चाहिँ संस्थापन पक्ष नरसिंह थापाको पक्ष छ त्यसको सबैभन्दा बढी चाहिँ समर्थन भएको हुनाले हामीले कुनै आत्तिएका पनि छैनौँ, डराएका पनि छैनौँ होइन। हामी चाहिँ कार्यकर्ताहरूलाई कुनै झुटा आश्वासन दिएर कुनै लोभ लालचमा पारेर झुक्क्याउने प्रयास पनि गरेका छैनौँ। हामी मात्र भनेका छौँ बैतडी काङ्ग्रेसमा चतुर बाचनको नेतृत्वको खाँचो छ कि छैन, छैन भने के कारणले छैन होइन। यदि मलाई रिजेक्ट गर्नुहुन्छ आम भोटरहरूले भने म त्यसमा
यहाँनिर मैले खाँचोको कुरालाई जोडेँ होइन। पार्टी सभापतिमा तपाईँ उम्मेदवार हुनुहुन्छ, पार्टी सभापतिको उम्मेदवार र पार्टी सभापतिमा तपाईँलाई जिताउन अथवा पार्टी सभापतिमा तपाईँको आवश्यकता बैतडीमा किन हो?
अब मेरो आवश्यकता भन्दा पनि जिल्लामा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले त्यस्तो खालको नेता जन्माएन, त्यस्तो खालको बैतडी काङ्ग्रेसलाई मात्रै होइन समग्र बैतडीलाई चाहिँ एउटा अब्बल जिल्ला बनाउने विकासका दृष्टिकोणले होइन, अनि काङ्ग्रेसको सङ्गठनका दृष्टिकोणले, कार्यकर्ताहरूको मनोबल बढाउने दृष्टिकोणले होइन, त्यस्तो नेता अहिलेसम्म नेपाली काङ्ग्रेसमा जन्मेन। हालाकि टिकट बैतडीका नेताहरूले पाए, हामीले सांसद जितायौँ, सरकारले भनौँ न पार्टीले मन्त्री बनाए, तर उनीहरूबाट के सिन्को भाँचियो? बैतडीको काङ्ग्रेस अहिले पनि दोयम दर्जाको काङ्ग्रेस भएर किन बाँच्नु परेको छ? म प्रश्न गर्दैछु, किन डडेलधुराको काङ्ग्रेस चाहिँ अब्बल हुने, कञ्चनपुरको काङ्ग्रेस अब्बल हुने, दार्चुलाको काङ्ग्रेस कार्यकर्ताहरू अब्बल हुने, तर बैतडीका काङ्ग्रेसहरू जहिले पनि चाहिँ भनौँ न पीडित, शोषित, आफूलाई चाहिँ एकदम चाहिँ आफ्नो अभिभावक नभए जस्तो महसुस किन गर्ने? यहाँ पनि त टिकट पाएको सबै मन्त्री सांसद भएको छ नि, हामीले बनाएका छौँ बैतडी जस्तो जिल्ला। त्यस कारणले कार्यकर्ताहरूका लागि कुनै पनि त्यस्तो खालको कार्यकर्ताहरूको लागि मात्रै होइन, बैतडीवासीका लागि त्यस्तो भनौँ न सन्तोषजनक काम उहाँहरूबाट भएन, उहाँहरू के अरे कार्यकर्ताहरूले त्यस्तो महसुस गरेनन्। त्यसकारण मलाई लाग्छ त्यो कुरा हामी पदमा नहुँदै गर्दा पनि, मैले पनि नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण पद नलिँदै गर्दा पनि धेरै थोरै काङ्ग्रेस कार्यकर्ताहरूका लागि, बैतडीका आम लोकतन्त्रवादी साथीहरूका लागि, इभन कि अन्य सम्पूर्ण साथीहरूका लागि किन काम गरेको होला, लडेको होला, भिडेको होला, उहाँहरूको पीडामा सहयोग गरेको होला, त्यस्तो प्रयास गरेको देखेको होला। त्यति मात्रै होइन, आम कार्यकर्ताहरूलाई कसरी होइन रोजगारीको बाटोतिर देखाउन डोर्याउन सकिन्छ, होइन आर्थिक रूपले कसरी सबै बैतडीका साथीहरूलाई सक्षम बनाउन सकिन्छ, यो कुरामा चाहिँ कुनै न कुनै नेताले कुनै न कुनै एउटा अभिभावक भएर बाटो त देखाइदिनु पर्यो।
यो सक्षम बनाउनको लागि
न त चुनावको बेला स्वार्थ सिद्धिका लागि मात्रै, भोटका लागि मात्रै, अधिवेशनका बेला हामी यो गर्छौँ त्यो गर्छौँ, अरे बाबा 5 वर्ष 10 वर्ष 15-20 वर्षदेखि गरिराखेका छौँ, अहिले चुनावका बेलामा यो गर्छौँ भनेर म त भन्दैन। तर यो मूल्याङ्कन गर्ने कार्यकर्ताले हो। म के हो भनेपछि टेस्टेड अन्य सङ्गठनहरूमा नेपाल शिक्षक सङ्घको म अध्यक्ष भएँ 2 कार्यकालभन्दा बढी, होइन? त्यसमा मैले शिक्षक साथीहरूका लागि समग्र शिक्षा क्षेत्रका लागि गरेको कामले मलाई पत्याउँछन् कि म गर्न सक्छु कि भन्ने कारणले म अगाडि बढेको छु। र पार्टीको विभिन्न तहको सङ्गठनमा बस्दै गर्दाखेरि सँगसँगै मैले अगाडि बढ्दै गर्दा पनि आफ्नो जिम्मेवारी अनुरूप काम मैले गरेको छु। त्यो म ठोकुवा भनेर भन्छु, गर्न सक्छु।
पार्टीको लागि, कार्यकर्ताको लागि तपाईँले चाहिँ पार्टी सभापति भयो भने त्यो सक्षम पार्टी बनाउने, सक्षम कार्यकर्ताहरूलाई चाहिँ आफ्नो सजिलो बनाउने तपाईँको ग्यारेन्टी के छ त्यो विषयमा?
अब हेर्नुहोस्, भविष्यको कुरा यो मनगढन्त कुरा गरेर हुँदैन। ग्यारेन्टी के हो भनेपछि मैले नेपाल शिक्षक सङ्घको नेतृत्व गर्दै गर्दा बैतडीमा नेपाल शिक्षक सङ्घ माओवादी द्वन्द्वकालपछि तहसनहस भएको अवस्था थियो हेर्नुहोस्। र म अध्यक्षमा निर्वाचित भइसकेपछि मैले समग्र लोकतन्त्रवादी शिक्षकहरूलाई एक ढिक्का बनाएर मैले झन्डै हाराहारी 1500 1500को आसपास सदस्यता गरेर शिक्षक नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि कुनै न कुनै रूपमा योगदान गरेँ। मैले मात्रै गरेको होइन, म नेतृत्वमा थिएँ, त्यो मेरो नेतृत्वले त्यस्तो खालको एउटा संयन्त्र परिचालित भयो, मेरो कार्य समितिले गर्यो, म व्यक्तिगत रूपमा भन्दैन। त्यसकारण त्यहाँ मैले टेस्टेड गरेँ, साथीहरूलाई अधिकांश साथीहरूलाई न्याय दिने प्रयास गरेँ, न्याय दिएँ। यति मात्रै होइन, त्यो बेला माओवादी र एमाले दुईवटा पार्टी, तीन पार्टीको विभिन्न सर्वदलीय बैठकहरू र भर्खर द्वन्द्वबाट माओवादी आइसकेपछि माओवादीले एमालेलाई आक्रमण गर्ने, एमाले माओवादीलाई आक्रमण गर्ने, शिक्षा क्षेत्रमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू अलग अलग पार्टीको भयो निकालिदिने, भनौँ न त्यस्तो द्वन्द्वलाई पनि व्यवस्थापन गरेर शिक्षा क्षेत्रका साथीहरूलाई मैले चाहिँ न्याय गर्ने प्रयास गरेँ। हेर्नुहोस्, अन्य पार्टीका साथीहरूलाई पनि अन्यायमा परेको जोसुकै होस्, अन्यायमा परेको जोसुकै त्यसलाई न्याय दिनुपर्छ, तर यो मनगढन्त फर्जी न्याय अन्यायको कुरामा जानु हुँदैन र काङ्ग्रेस साथीहरूलाई परेको अन्यायका लागि म लडेको।
तपाईँले न्याय गरे, मैले राम्रो गरेँ भन्दै हुनुहुन्छ। तपाईँकै प्रतिस्पर्धी अहिले शिक्षक सङ्घको अध्यक्ष हुनुभयो, पार्टी उपसभापति हुनुभयो, क्रिकेट सङ्घको क्यानको अध्यक्ष हुनुभयो, तर सिनको भाँच्नु भएन भनेर उहाँले नारा लगाउँदै हुनुहुन्छ।
अब ऊ त उहाँले हेर्ने आँखा हो होइन। मैले शिक्षक सङ्घको अध्यक्ष भएर के गरेँ संस्थागत रूपमा त्यो शिक्षक सङ्घलाई थाहा होला, अहिलेको सङ्गठनलाई थाहा होला। शिक्षक सङ्घमा गर्ने भनेको होइन, मैले अधिकांश विद्यालयहरूमा न्याय गरेँ, अधिकांश साथीहरूलाई न्याय गर्ने प्रयास गरेँ होइन। विकास निर्माणका दृष्टिकोणले, विद्यालय पाउने सुविधाका हिसाबले, शिक्षक साथीहरू भनेको पेसागत हितको लागि शिक्षक सङ्घको आफ्नै मैले भनौँ न बैतडीमा एउटा भवन 1 रोपनीभन्दा बढी जग्गा स्थापित गरेँ भनौँ न, मेरै कार्यकालमा त्यो भयो। र पार्टीको उपसभापति भनेको कुनै त्यस्तो ठुलो कार्यकारी पद होइन, त्यो नहुँदै गर्दा पनि मलाई चाहिँ धेरै थोरै जिम्मेवारी दियो। त्यसका बावजुद हामीले पार्टीलाई चाहिँ बलियो बनायो, चलायमान बनायो, सङ्गठन बनायो। हजारौँ हजार कार्यकर्तालाई पार्टी के हो, पार्टीमा पदाधिकारी किन चाहिन्छ, पार्टी बलियो बनाउन चाहिन्छ, सभापति किन चाहिन्छ, उपसभापति या सचिव किन चाहिन्छ भने पार्टी सङ्गठनलाई चुस्त दुरुस्त अरू पार्टीभन्दा अब्बल बनाउन हो। हामीले हजारौँ हजार कार्यकर्ताहरूलाई चाहिँ पार्टीमा प्रवेश गरायौँ, उपचुनावमा जितायौँ। बैतडीको स्थानीय निर्वाचनमा चाहिँ 6वटा पालिकामा यी जिल्ला कार्य समितिले हामीले 6वटा पालिकाको प्रमुख जितायौँ, जिल्ला समन्वय समितिमा हाम्रो सरकार बनायौँ। यो पार्टीले गर्ने काम हो होइन, पार्टीले सङ्गठन बलियो बनाएर गरेको काम हो। त्यति मात्रै होइन, पीर मार्कामा राजनीतिक रूपमा के हुन्छ भने पार्टीका साथीहरू, जुनसुकै पार्टीका साथीहरू आफ्ना कार्यकर्ताहरूको संरक्षण गर्नुपर्छ, अन्यथा त्यो लिडर हुँदैन। कार्यकर्ताहरूलाई सोध्नुहोस्, आम बैतडीवासीलाई सोध्नु। त्यसका लागि मैले गरेको प्रयास या मेरो टिमले अहिलेको जिल्ला कार्य समितिले गरेको प्रयासमा हामी चाहिँ कहीँ कतै चुकेका छौँ जस्तो लाग्दैन। अब प्रतिस्पर्धी साथीहरूले होइन, भनौँ न अहिले प्रतिस्पर्धी यो हाम्रो अधिवेशनप्रति साथीहरूले चाहिँ मनगढन्त कुरा गरेर आरोप लगाउने क्रम जो छ त्यो चाहिँ उहाँको अब त्यही अनुसारको हैसियत हो भन्छु होइन। झुटा कुरा मनगढन्त कुरा गरेर म त उनीहरूको हैसियतै त्यही हो, त्यसकारण त्यसबारे म धेरै टिका टिप्पणी गर्न चाहन्नँ।
अब यहाँनिर जोड्न चाहेँ मैले, तपाईँले कार्यकर्ता संरक्षणदेखि लिएर तपाईँले चाहिँ कार्यकर्ताप्रति देखाएको सद्भाव, उहाँहरूको संरक्षणको कुरा गर्नुभयो। चतुरबहादुर चन्दले जुन कार्यकर्ता मन पर्यो त्यसलाई मात्रै संरक्षण गर्ने, त्यसलाई मात्रै हेर्ने, मन नपरेको अथवा यसम्यान यदि भएन चतुरचन्दको भनेपछि लात हान्ने गर्नुहुन्छ भन्ने खालको गुनासो छ। यो के हो सत्यता यसमा?
अब गुनासो भन्दा पनि प्रतिस्पर्धी साथीहरूले लगाएको यो आरोप होइन।
आरोप भनौँ यसलाई।
उहाँहरू के हो भनेपछि चुनावको बेला हरेक हत्कण्डा होइन अपनाउनका लागि कुनै कसर बाँकी राख्नेवाला छ जस्तो लाग्दैन उहाँहरू। किन भनेपछि उहाँहरूको पराजय अवश्यम्भावी छ।
निश्चित रूपमा एकपटकका लागि बैतडी काङ्ग्रेसका युवाहरूले, बैतडी काङ्ग्रेसका मेरा सहकर्मीहरूले र बैतडी काङ्ग्रेसका मेरा नेताहरूले मलाई चाहिँ एकपटकका लागि जिम्मेवारी दिन्छन् भन्ने कुरामा मलाई लाग्छ कहीँ कतै अब यो प्रश्न चिन्ह छैन। तर यही बिचमा यिनीहरूले चाहिँ गलत गलत अफवाह प्रचार गरेर, फेसबुकमा गाली गरेर, नामै तोकेर किटान गरेर, पञ्चेश्वरबाट सुरु भएको मेरो विरुद्धको दर्जनौँ मान्छेले गाली गलौज गरेर त्यो डिला सैनीमा आएर पुर्चेनमा आएर टुङ्गिन्छ। हामी त्यस्तो असभ्य होइन। उहाँले गाली गर्नुहुन्छ, वो उहाँको हैसियत हो, उहाँको स्तर निर्धारण गर्छ कि त्यसले। हामी के भन्छौँ भने आदरणीय नेताहरूलाई चाहिँ त्यही अनुरूपको हामीले चाहिँ सम्बोधन र सम्मान गर्नुपर्छ। यो एउटा काङ्ग्रेसको कल्चर पनि हो। म अहिले पनि अनुरोध गर्दैछु, अहिले तपाईँको यो च्यानल मार्फत के अनुरोध गर्दैछु भनेपछि त्यस्तो निष्कृष्ट व्यवहार होइन, त्यस्तो गलत किसिमको अभिव्यक्ति र शैलीले भोलि उहाँहरूलाई चाहिँ बैतडी काङ्ग्रेसका कार्यकर्ताहरूलाई फेस गर्न गाह्रो होला, बैतडी काङ्ग्रेसका जिम्मेवार साथीहरूलाई चाहिँ के अरे आन्सर दिन गाह्रो होला। त्यस कारणले त्यो
यो लोकतन्त्रमा तपाईँले भनेको कुरालाई मैले सहमत गरेँ। लोकतन्त्रमा बरु काममा प्रतिस्पर्धा गर्ने, एकअर्कालाई सपोर्ट गर्ने, राम्रो गरेर पनि त प्रतिस्पर्धी हुन सकिन्छ होला, त गालीमा मात्रै उत्रेर मात्रै हुन सक्छ र यो कुरा?
यस मैले भन्नु खोजेको के भने अहिले अब देखिएको मेरो प्रतिस्पर्धीको रूपमा आदरणीय नेता शिवराज दाईलाई चाहिँ सभापतिमा अगाडि सारेका छन्। उहाँले म सभापति भनेर तपाईँको च्यानलमा पनि उहाँले कुरा गर्नुभयो र उहाँले टिमै घोषणा गर्नुभयो होइन। पर हेर्दाखेरि तर जुन मनोविज्ञानका साथ उहाँलाई अगाडि सारेको छ, उहाँको पछाडि एउटा जुन टिम छ त्यो टिम चाहिँ काङ्ग्रेसका लागि हितकारी छैन। उहाँलाई चाहिँ एउटा बलिको बोको टाइपको नै उहाँलाई बनाएर अगाडि सारेको हुनाले त्यो टिमबाट नेपाली काङ्ग्रेसको भविष्य चाहिँ उज्जवल हुँदैन, हुन सक्दैन, निर्धारण त्यसले गर्दैन। त्यसकारण यो बैतडीका आम हाम्रो चाहिँ 1400 भन्दा बेसी चाहिँ हाम्रो मतदाताहरू सभापतिज्यू लगायत हुनुहुन्छ। उहाँले चाहिँ यो कुराको एउटा चाहिँ सन्देश दिइसकेको छ। यहाँसम्म होइन कि जिल्लाभरि नै अन्यत्र जिल्लामा पनि सञ्चार माध्यमलाई एउटा सन्देश दिइसकेको हुनाले उहाँहरू आत्तिरहनु भएको छ होइन। कुनै गलत प्रोपेगेन्डाले मलाई चाहिँ कुनै तरिकाले फेसबुकमा अलिकति गाली गरेर, अलिक कुनै अन्य आरोप प्रत्यारोप लगाएर होइन, भइ नभएका मनगढन्त कुरा लगाएर के अलि अल्मल्याउन सकिन्छ कि भन्ने कुरा हो। सबै डिटर्मिन छ। उनीहरूले चाहिँ साथीहरूले, आदरणीय साथीहरूले निर्णय गरिसक्नु भएको छ कि एकपटकका लागि जिम्मेवारी यसलाई दियो भनेपछि टेस्ट गर्नु पर्यो। अरू सङ्घ संस्थामा नेपाल क्रिकेट सङ्घमा टेस्टेड छ, नेपाल शिक्षक सङ्घमा टेस्टेड छ, देशले पत्याएको छ नेपाल क्रिकेटको जिम्मेवारी देशभरिको काङ्ग्रेस मात्रै होइन, देशभरि काङ्ग्रेस लगायत अन्य साथीहरूले पत्याएर मलाई एउटा यो सुदूरको भनौँ यो किनाराको केटोलाई एउटा जिम्मेवारी दिएको छ। त्यस कारणले उसलाई चाहिँ सामान्य भन्दा पनि त्यस्तो देशभरिले पत्याएको मान्छेले बैतडीलाई एकपल्ट अवसर दिने कि नदिने भन्ने खालको मनस्थिति बनाइसकेको हुनाले साथीहरू एकदमै बल लगाएर होइन, नरानदेखिकै बल लगाएर एउटा ग्रुप चाहिँ यस्तो ग्रुप छ। त्यो ग्रुप भनेको चाहिँ के हो भनेपछि त्यसलाई यथार्थ भन्दाखेरि त्यो हामी आन्दोलनकारी जुन चाहिँ जनआन्दोलनको नेतृत्व गरेका, जनआन्दोलन लडेका साथीहरूको हाम्रो टिम हो। उहाँहरू चाहिँ त्यस्तै खालको विभिन्न पार्टीबाट प्रवेश गरेको, विभिन्न बेलामा पार्टीका विरुद्ध बागी होइन, विद्रोह गरेको होइन, र पुरानो मण्डलीय प्रवृत्तिका पनि साथीहरू छन् र के नयाँ साथीहरूलाई पनि अल्मल्याएको छ, के नयाँ साथीहरूलाई अल्मल्याएको छ। त्यो टिममा हेर्नुहोस्, एक एक गरेर उहाँहरूको तपाईँ हेर्नुहोस्, आफूलाई केन्द्रमा राख्छन्। म मेरो टिम चाहिँ हामी भनेर केन्द्रमा राख्छौँ, नेपाली काङ्ग्रेस भनेर उहाँहरू चाहिँ म हरेक जति नेता छन्, जति टाउका छन्, म बाहेक के हुँदैन, म भन्ने मान्छेबाट पार्टीको हित हुँदैन, नेपाली काङ्ग्रेस बैतडीको हित हुने सम्भावनै छैन।
म यहाँनिर तपाईँलाई चाहिँ थोरै पुरानो कुरा जोडेँ र तपाईँले पनि त्यो कुरामा चाहिँ मिडिया मार्फत के हो स्पष्ट भन्न जरुरी पनि छ। यसअघिको सङ्घीय चुनावमा तपाईँले आफूले टिकट नपाएपछि आफू असन्तुष्ट भइसकेपछि बैतडी काङ्ग्रेसको देहावसान भनेर सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर तपाईँको अहिले पनि स्क्रिनसटहरू बाहिर हाल्ने, कमेन्टमा राख्ने, तपाईँको त्यो ट्रोल बनाउने खालको कुराहरू आइरहेको हुन्छन्। यो त्यो बेलामा कसरी तपाईँले त्यो लेख्नु भएको थियो?
त्यो लुकेको कुरै होइन, त्यो त त्यो मिडियामा आएको कुरा हेर्नुहोस्। जब बैतडीलाई भए हुँदै नभएको राप्रपालाई बैतडीको ख क्षेत्र दियो, हेर्नुहोस् ख क्षेत्र दियो, यो ख क्षेत्र काङ्ग्रेसको किल्ला थियो। 70मा पार्टीकै साथीहरूले आन्तरिक रूपमा गडबडी गरेर जसरी क त्यत्कालीन 1 नम्बर क्षेत्रमा आदरणीय नेता लोकराज अवस्थीज्यूलाई हराए र बैतडी 2 चाहिँ फेरि पनि काङ्ग्रेस चाहिँ त्यो तत्कालीन वामपन्थीहरूको दुईटै भोट जोडेर पनि काङ्ग्रेसको भोट बढी थियो। र अचानक रूपमा 2074 सालको चुनावमा बैतडी ख राप्रपा दिँदाखेरि त्यो आएको सामूहिक अभिव्यक्ति हामीले लिखित रूपमा पनि तत्कालीन पार्टी सभापतिले लिखित रूपमा पनि आदरणीय शेरबहादुर देउवाले संसदीय बोर्डप्रति असहमति राखेको कुरा हो कि अब यसले बैतडीमा काङ्ग्रेस समाप्त गर्ने भए अवसान गरे। त्यो लिखित कुनै कुरा होइन, निर्वाचनलाई टिकट दिएको विपक्षमा होइन। राप्रपासँग किन गठजोड गर्नु पर्यो? के थियो राप्रपाको कति यहाँ सङ्गठन थियो बैतडी 2 नम्बरमा? यदि लोकेन्द्र बहादुर चन्दलाई नै कुनै त्यस्तो सिट दिनुपर्ने हो भने त बैतडी कमा दिनु पर्थ्यो। उहाँको त स्थायी घर कमा हो, कमा उहाँको राप्रपाको क्षेत्र अलि ठुलो सानो होला, तर बैतडी त्यो कुरा हो, त्यसलाई यिनीहरूले गलत तरिकाले व्याख्या गरे।
तर जोड्दाखेरि त तपाईँले पार्टीको चुनाव टिकट नपाएको कारणले त्यो लेखेको हो भन्ने भयो।
त्यसमा होइन, मैले टिकट पाएँ नपाएको कारणले भनेको छैन, बैतडीमा राप्रपालाई दिएको कारणले नेपाली काङ्ग्रेस बैतडीको अवसान गरे। केन्द्रले संसदीय बोर्डले सच्याउनु पर्यो, सच्याएन भने यहाँ काङ्ग्रेस चाहिँ समाप्त भएर जान्छ भनेर हामीले आग्रह गरेका हौँ, लिखित रूपमा दिएका हौँ। त्यो मात्रै होइन, फेसबुक मात्रै होइन, लिखित दस्तखत गरेर केन्द्रीय सभापतिलाई दिएका हौँ। त्यसमा लुकाउनु पर्ने कुरा के छ र? गलत हामी काङ्ग्रेस जस्तो पार्टी यस्ता कार्यकर्ता हौँ कि कुनै नेताले गल्ती गर्यो भने तपाईँले गल्ती गरिराख्नु भएको छ, बैतडी काङ्ग्रेसलाई कमजोर बनायो भनेर हामीले लिखित रूपमा दिएका हौँ। त्यस कारण त्यसमा लुकाउनु पर्ने कुरै छैन। तर यिनीहरूले यस्तो चुनावको बेला अर्को बेला चाहिँ योलाई एउटा प्रोपगन्डाको रूपमा नेपाली काङ्ग्रेसको अवसान भनेर लेखेको, के कारण कुन परिस्थितिमा लेखेको हो, कुन परिस्थितिमा त्यो अभिव्यक्ति गरेको भन्ने कुरा आउनु पऱ्यो नि त, होइन? त्यहाँ म च्यालेन्ज गर्न तयार छु। आदरणीय नेता शिवराज भट्ट त्यही हुनुहुन्थ्यो त्यो लेख्ने बेलामा, त्यो चिठी लेख्ने बेलामा। अहिले मेरो प्रतिश्रुति भएर उहाँहरूले प्रोटेक्ट गरिराख्नु भएको छ मेरो, भनौँ न मेरो विरुद्ध। त्यही जुन सुन्धाराको जुन होटलमा त्यो लेखेका थियौँ, शिवराज भट्ट पनि त्यही उपस्थित हुनुहुन्थ्यो, होइन? अहिले उहाँ उता खेमाबाट दुधले धोएको हो, होइन? हामी चाहिँ सबै चाहिँ खराब यता हेर्दाखेरि सँगै 2 वर्ष 3 वर्ष सँगै हुँदाखेरि सबै हामी त एकदमै भनौँ न हामी भन्छ अब्बल कोही पनि होइन।
चतुरबहादुर चन्द चाहिँ
अहिले चाहिँ खेमा प्रतिस्पर्धामा उल्लो पल्लो खेमा हुँदाखेरि त्यसै आरोप लगाउन पाइन्छ, होइन? कमसेकम नेतृत्वले जसले म लिड गर्दैछु, म सभापति नउठ्दैछु भने आफ्ना जो सहयोग गर्ने मान्छेले ए तिमी यो बोल यो नबोल, यो हदसम्म काङ्ग्रेसलाई चाहिँ यो हदसम्म चाहिँ एकदम झगडालु नबनाऊ। काङ्ग्रेसलाई यसरी कार्यकर्ताहरूमा यस्तो केन्द्रदेखि जुन विभाजन छ, जिल्लाको पनि गाउँ गाउँसम्म विभाजन नगर भनेर मैले लिड एउटा टिमको मैले नेतृत्व गर्न खोजेको छु भने मैले आफ्ना कार्यकर्तालाई रोक्न सक्नु पऱ्यो नि, आफ्ना टिमका साथीहरूलाई भन्न सक्नु पऱ्यो नि। त्यस कारण शिवराज दाईमा अलिकति त्यो कुराप्रति मेरो गुनासो हो, आदरणीय नेतालाई गुनासो हो कि उनका टिमका साथीहरूले, टिमका हुँ भन्ने साथीहरूले कसरी उहाँको दुरुपयोग गरिरहेका छन् र कसरी मनपरी तरिकाले बोलेका, त्यो कुरालाई चाहिँ उहाँले कन्ट्रोल गर्नुपर्छ। मैले पुनः तपाईँको यो च्यानल मार्फत मैले हार्दिक आग्रह गरेँ।
यहाँनिर मैले अधिवेशनको कुरालाई फेरि जोड्न चाहेँ। तपाईँले अहिले देउबाको एउटा गुट र रामचन्द्र पौडेलको अर्को गुट लिएर दुई गुट लिएर चाहिँ बैतडीमा चुनावमा हिँड्दै हुनुहुन्छ भन्ने पनि यहाँ कुरा सुनिएको छ। यो के हो खासमा?
अब तपाईँले गरेको क्वेसन ठ्याक्कै मिलेन। केन्द्रमा रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, शेरबहादुर देउवा, बिमलेन निधि लगायत अन्य गुट टिम, कृष्ण सिटौलाका टिम होलान्, केन्द्रीय टिम त्यो आफ्नो ठाउँमा छ, प्रकाशमान लगायतको त्यो टिम छ, त्यो चाहिँ एउटा गुटको आधारमा होला। तर बैतडीमा के हो भनेपछि मेरो जसलाई उहाँहरूले चाहिँ रामचन्द्र पौडेलको गुट, रामचन्द्र पौडेलको गुट भनिरहेका छन्, तिनीहरूले भनेको प्रचारबाजी मात्रै हेर्नुहोस्, झुटा प्रचार हो यिनीहरूले। मेरो टिम भनेको अहिलेको संस्थानपछि हो, संयुक्त टिम हो। संयुक्त टिममा केन्द्रमा हामी कसै नेतासँग जोडिएका हौँला, तर मेरो सभापति प्रस्तावित म छु, उपसभापति, सचिव, सहसचिव लगायतको क्षेत्रीय साथीहरू जोड्दाखेरि सबैसँग जोडिएका छन्। त्यस कारण यो बैतडी काङ्ग्रेसको संस्थापन पक्षको यो संयुक्त प्यानल हो मैले भनिराखेको छु। न यो रामचन्द्र पौडेलको टिम हो, न शेरबहादुर देउवाको टिम हो, संयुक्त टिम हो। अझ महाधिवेशन हेर्दै हेर्नु होला, महाधिवेशन पद्धतिमा त्यही खालको एउटा चाहिँ कम्बिनेसन गएर सबै काङ्ग्रेस सबै अटाउने टिम होइन, पानी बाख्रा होइन कि सब बैतडीका सबै विचार समूह साथीहरू जोडिने टिम चाहिँ मेरो साथीहरू मेरो टिममा हुन्छन्। केन्द्रमा गएर कसै नेतालाई मन पराउला, कसै नेताको नजिक होला, त्यो आफ्नो ठाउँमा केन्द्रमा गएर जाने कुरामा होइन। जिल्लाको हकमा मात्र बैतडी काङ्ग्रेसको सङ्गठनलाई, बैतडीका काङ्ग्रेसका कार्यकर्ताहरूलाई र बैतडीको विकास र बैतडीका आम जनताहरूलाई चाहिँ भनौँ न न्याय दिन सक्ने, माया गर्न सक्ने, हरेक दृष्टिकोणले बैतडीलाई अगाडि बढ्न सक्ने खालको टिम हो भनेर हामी अगाडि बढेका छौँ। व्यक्तिगत रूपमा म डर छैन, म न यो मेरो रामचन्द्र पौडेलको टिम हो, न शेरबहादुर देउवाको टिम हो, न कुनै अर्को खेमाको टिम हो। यो मेरो संयुक्त चतुरबहादुर चन्दले नेतृत्वको संयुक्त टिम हो। बाँकी अर्को टिम देउवा देउवा भनेर नाम जप्या छैन। सुन्नुहोस्, नाम देउवा जप्या छैन, यिनीहरूलाई पनि यो लेटर पेडमा लेखेर देउवा टिम भनेको छैन। यिनीहरूको हैसियतै छैन त्यहाँ भने यिनीहरू डराएर किन आजकै मितिमा दर्जनौँ मान्छे काठमाडौँ किन भागेर गए? यहाँ दसैँको उत्सव मनाएर हामी त बसिरहेको छौँ, साथीहरू दसैँ मनाइरहेको छौँ, सबै साथीहरूलाई फोन गरिरहेको छौँ, कुरा भइरहेछ। साथीहरू डराएर हिजो राति धनगढी आज काठमाडौँ पुग्यो भन्ने अहिले मैले सुनिरहेको छु कि। त्यस कारणले यो कौरव सेना जस्तै हो कि यिनीहरू।
मैले यहाँनिर किन जोड्नु खोज्या हो त्यो कुरा भने तपाईँले सपोर्ट गरेको चाहिँ उम्मेदवारलाई अथवा भनौँ नगर सभापति वडाकोलाई रमेश लेखकज्यूले पनि सपोर्ट गर्नुभयो र त्यो गुटलाई पनि तपाईँले चाहिँ सपोर्ट गरेको गुटलाई पनि रमेश लेखक ज्यूको चाहिँ सपोर्ट छ। उताबाट म रामचन्द्र पक्षबाट हो भन्ने उहाँको चाहिँ छँदैछ। त्यही भएर चाहिँ कार्यकर्ताहरूले दुइटैलाई लिएर हिँडेर कन्फ्युजमा राख्न खोजेको हो कि भन्ने कुरालाई लिएर मैले जोड्न खोजेको हो।
एउटा कुरा के हो भनेपछि मैले सपोर्ट गरेका सभापतिज्यूहरू कसैले पनि रामचन्द्र पौडेल अथवा शेरबहादुर पक्ष भनेको छैन। नेपाली काङ्ग्रेस बैतडीको संस्थापक पक्ष अहिलेको सभापति नरेन्द्र सिंह थापाको पक्ष, जसको प्रस्तावित सभापति चतुरबहादुर चन्दको टिम हो भनेर भनेको छ। हेर्नुहोस्, उहाँहरूले सबैले दनपाको तपाईँले कुरा गर्नुहुन्छ भनेपछि त्यसमा रमेश लेखक, आदरणीय रमेश लेखकले, एनपी साहुलले, दिलेन्द्र प्रसाद बडुले, वीरबहादुर बलायरले उहाँलाई भुवन भट्टलाई सहयोग गर्यो भनेपछि अर्को टाउको दुखाइको विषय के भयो हुन्छ त? जो राम्रो मान्छेलाई सपोर्ट गर्ने हो होइन, या जसलाई अहिले नेतृत्वमा स्थापित गर्ने सहयोग गर्ने, त्यस कारणले सबैको सहयोग छ। मैले भनेको छैन, सबैको सहयोग। यहाँ बैतडीमा कुनै यो दनपामा स्पेसली यो शेरबहादुर र रामचन्द्र भएर भएको पनि होइन। यो नितान्त चाहिँ दुईवटा चाहिँ म नेतृत्व गर्छु भन्ने, अध्यक्ष हुन्छु भन्ने दुईजना भनौँ न भाइहरू लड्नु भएको हो। त्यसमा चाहिँ एकजना अलिक सिनियर हुनुहुन्थ्यो गजेन्द्र रावलजी, उहाँलाई चाहिँ 2067 सालमा मेरै नेतृत्वमा उहाँलाई चाहिँ दनपाको निर्विरोध सभापति बनाएको। हेर्नुहोस्, 12 वर्ष पहिला निर्विरोध सभापति बनाउने एउटा व्यक्ति, त्यसको मुख्य पात्र निर्विरोध वातावरण बनाउने र त्यसलाई स्थापित गर्ने मुख्य पात्र म हो। अहिले पनि मैले उहाँ तपाईँ नलड्नुहोस्, जिल्लामा लड्नुहोस्, पदाधिकारी लड्नुहोस् भन्दाखेरि पछि के के कारणले हुन्छ, के के कारणले उहाँ लड्नुभयो त्यो थाहा छैन।
त्यो नमिलेर चाहिँ उहाँहरूले लड्नुभयो। अहिले
त्यस कारणले अहिले प्रतिगमनतिर जाने होइन कि पछाडि फर्कने होइन कि हामीले अगाडि बढ्ने हो। अगाडि बढ्नु, म उपसभापति अब सचिव लडौँ, अब म जिल्ला सदस्य लडौँ होइन कि उपसभापति मैले के लड्नु पऱ्यो भनेपछि सभापतिमा कन्टेस्ट गर्नु पऱ्यो, सकिन्छ भने केन्द्रीय सदस्य हुनु पऱ्यो होइन। शिवराज दाई आदरणीय नेता 2057 सालमा चाहिँ नरबहादुर चन्द पूर्वमा मन्त्रीज्यू, उहाँलाई चाहिँ 2 भोटले हराएर जिल्ला सभापति जित्नुभएको। तपाईँलाई त कति हिस्ट्री तपाईँले पढ्नु भएको छ होइन। त्यसपछि उहाँ 8 वर्ष सभापति हुनुभयो होइन, 64 सालसम्म सभापति हुनुभयो। 64 सालपछि आज कति वर्ष भइसक्यो, 13-14 वर्ष। फेरि आएर सभापति हुन्छु, बैतडी काङ्ग्रेसलाई अब्बल बनाउँछु, बैतडी काङ्ग्रेसलाई 77 जिल्लामा उत्कृष्ट बनाउँछु भन्ने कुरा बैतडी काङ्ग्रेसले पत्याउनन् कि होइन। त्यो पनि के हुन्छ भने त्यो कदम चाहिँ अलिकति पछाडि फर्केर जाने कदम हुन्छ। त्यसलाई सिधै शब्दमा भन्दाखेरि प्रतिगमन हुन्छ। त्यो प्रतिगमनतिर नजाउँ कि होइन।
तपाईँसँग अहिले पछिल्लो समयमा एउटा संस्थापन पक्ष हुँ भन्नेहरू डराइरहेको कारण पनि एउटा मलाई के लाग्छ भने तपाईँ विभूषित हुने अहिले पछिल्लो समय सरकारले निर्णय पनि गरेको छ। कुन हिसाबले कसरी विभूषित भए चतुरबहादुर चन्द भन्ने हिसाबले पनि उहाँहरूमा आशंका परेको देखिन्छ कि जस्तो लाग्छ मलाई।
होइन, अब सरकारले स्वतन्त्र निष्पक्ष निर्णय गर्यो। अहिलेको शेरबहादुर दाई हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वको सरकारले र गृहमन्त्रीज्यूले सिफारिस गरेर एउटा निष्पक्ष निर्णय गरेको छ। सुदूरपश्चिम जस्तो पहाडी बैतडी जिल्लामा 30औँ वर्ष लामो समय नेपाल क्रिकेटका लागि महत्त्वपूर्ण योगदान गरेर केन्द्रीय अध्यक्षसम्म भएर काम गरेको बाबत मलाई चाहिँ विभूषित गरेको, त्यस कारणले मेरो कामको मूल्याङ्कन गरेको छ। त्यसका लागि मैले विभूषित गर्ने नेपाल सरकार लगायतलाई मैले हार्दिक आभार प्रकट गरेकै छु, धन्यवाद दिन चाहन्छु तपाईँको च्यानल मार्फत। र त्यसबाट साथीहरूले डराउनु पर्ने कुरा छैन, किनभने मैले एउटा सेक्टरमा स्पोर्ट्सको सेक्टरमा काम गरे बाबत मलाई चाहिँ त्यो खालको एउटा चाहिँ भनौँ न राज्यले सम्मान गरेको छ। उहाँहरूले पनि अब त्यस्तो खालको काम गर्नुहोला, उहाँहरूले पनि वास्तवमा न्याय दिनुपर्छ, विभूषित हुनुपर्छ भन्ने कुरामा हो। त्यसमा मलाई अन्यथा लाग्दैन। तर अब साथीहरूले त्यो थाहा पाएको भए रोक्ने कोसिस चाहिँ गर्नुहुन्थ्यो, थाहा पाएको भए यो होइन त्यो होइन भनेर रोक्ने कोसिस चाहिँ गर्नुहुन्थ्यो। जसरी अहिले खुलेर मेरो पछाडि लाग्नु भएको छ,
त्यसलाई राजनीतिक हिसाबले नभइकन कामको हिसाबले गरेको सम्मान भन्न सकिन्छ।
कामको हिसाबले, एकदमै कामको हिसाबले त्यो सम्मान हो। यो एउटा सामान्य कुरा पनि होइन। हेर्दाखेरि अब म होला यहाँहरूलाई पनि सामान्य लाग्न सक्ला, तर यस्तो दुर्गम क्षेत्रबाट, यस्तो भनौँ न हामी एकदमै आर्थिक रूपले पनि कमजोर भएका, जीवनस्तर कमजोर भएका मान्छे यहाँ गएर नेपाल क्रिकेट सङ्घकै नेतृत्व काठमाडौँमा गएर जसरी मैले देशभरिको समर्थन होइन भनौँ 75% भन्दा बढी समर्थन पाएर म भयो, त्यो सामान्य कुरा चाहिँ होइन, होइन। त्यस कारणले त्यो चाहिँ काम गर्दै गर्दा धेरै चुनौतीका बीच, धेरै बिचमा भनौँ सरकारसँगको प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय समन्वय होइन, र बिचमा सबै कोअर्डिनेसन गरेर गर्दाखेरि त्यसका कारणले चाहिँ मलाई चाहिँ विभूषित गरेको जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। क्षेत्रीय प्रतिनिधि, वार्ड, नगरका सम्पूर्ण प्रतिनिधिहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँलाई भोट दिन किन आवश्यक छ र भोट तपाईँलाई किन?
आदरणीय नेपाली काङ्ग्रेस बैतडीका अग्रज नेतागणहरू, 10वटै पालिकाका आदरणीय सभापतिज्यूहरू, 84 वार्डका सभापतिज्यूहरू लगायत हाम्रो वार्ड अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधि साथीहरूलाई मैले नेपाली काङ्ग्रेसको आसन्न 14 जिल्ला अधिवेशनमा सभापतिका लागि मैले जिम्मेवारी यहाँहरूसँग मागेको छु। त्यो किन भन्दाका लागि म सभापतिमा यहाँहरूले चाहिँ एकपटक जिम्मेवारी दिनुभयो भनेपछि नेपाली काङ्ग्रेस सङ्घको सङ्गठनलाई चाहिँ म उत्कृष्ट, बैतडीको सबै पार्टीभन्दा उत्कृष्ट, 84 वार्डमा, दसैँ पालिकामा, जिल्लामा, इभन कि हामीले केन्द्र र प्रदेश सभाको जुन चाहिँ नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्ने आम निर्वाचन, त्यसमा पनि अब्बल बनाउने, जिताउने प्रणका साथ र बैतडीका आम काङ्ग्रेसीहरूलाई चाहिँ अब्बल दर्जाको काङ्ग्रेसी, स्वाभिमानी काङ्ग्रेसी होइन, आत्मनिर्भर काङ्ग्रेसी बनाउने एउटा बाटोतिर लग्ने प्रयास गर्नेछु। किन भनेपछि हामी अहिले पनि बैतडीका काङ्ग्रेसहरू आफूलाई चाहिँ कमजोर, दोयम दर्जाको काङ्ग्रेस सम्झन्छौँ। किनभने हामीसँग त्यस्तो अभिभावक छैन। हामीसँग छिमेकी जिल्ला डडेलधुरा, दार्चुला, कञ्चनपुर छिमेकी जिल्ला हाम्रो महाकाली अञ्चलका 3 जिल्लामा जसरी अभिभावक बलिया नेता छन्, उहाँका कार्यकर्ता आफूहरूलाई चाहिँ स्वाभिमानी सम्झन्छन्। र हामी बैतडीका काङ्ग्रेसहरू अहिले पनि हामीले कसैको अभिभावकको छत्रछायाबाट वञ्चित भएका जस्तो लाग्छ। त्यसकारण त्यो पनि जिम्मेवारी वहन गर्नका लागि यहाँले जिम्मेवारी दिनुभयो भने म त्यो पुरा गर्नका लागि म के अरे प्रतिबद्धता जाहेर गर्दछु। त्यति मात्रै होइन, विकासका दृष्टिकोणले बैतडी जसरी हेपिएको छ, बैतडीलाई जहिले पनि विकासका दृष्टिकोणले पछाडि पारिएको छ। कारण के हो भने कुनै पनि पार्टीमा त्यस्तो अभिभावक, कुनै पनि बैतडीको पार्टीले त्यस्तो नेता जन्माउन सकेन। सांसद हुनुभयो, मन्त्री हुनुभयो, तर बैतडी काङ्ग्रेसका जनतालाई, बैतडीका जनतालाई कसैलाई पनि न्याय गर्न सकेको छैन। त्यसकारण त्यो विकास निर्माणका हिसाबले पनि सबै बैतडीका सबै पार्टीका नेताहरूसँग अन्तर सम्बन्ध कायम गरेर होइन, उहाँहरूसँग सहकार्य गरेर बैतडीको विकासका लागि पनि, बैतडीको आर्थिक उन्नतिका लागि पनि समग्र काङ्ग्रेसी, समग्र बैतडीका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि आत्मनिर्भर बनाउनका लागि प्रयास गर्ने प्रतिबद्धतासहित मैले पुनः आगामी 14औं जिल्ला अधिवेशनमा यहाँहरूलाई चाहिँ अमूल्य मत दिएर मलाई चाहिँ विजयी गराउन हुन मलाई हार्दिक हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो बैतडी जिल्ला नेपाली काङ्ग्रेस पार्टी उपसभापति तथा आसन्न अधिवेशनमा जिल्ला पार्टी सभापतिका उम्मेद्वार चतुरबहादुर चन्द हामीसँग हुनुहुन्थ्यो। कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव दिनुहोला। तपाईँहरूका सुझावको आधारमा हामीले आगामी कार्यक्रमहरूलाई थप पुरस्कृत बनाउने प्रयास गर्नेछौँ। आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक महेश अवस्थी पनि बिदा माग्छु। नमस्ते।